2 दिनसम्म जनकपुरमा चलेको मोर्चाको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा 7 बुँदे निर्णय सार्वजनिक गर्दै आन्दोलनलाई अझ सशक्त बनाउने निर्णय गरेको हो। बैठकले आन्दोलनको क्रममा जारी रहेको आम हडताल, राजमार्ग अवरोध, नाका अवरोध, उद्योग कल कारखाना लगायत सरकारी कार्यालय तथा वित्तीय संस्थाहरूको बन्दलाई अझै सशक्त रूपमा अघि बढाउने निर्णय गरेको छ। पत्रकार सम्मेलनमा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले वार्ताको नाउँमा सरकार असंवेदनशील रहेको बताउँदै सरकारी पक्ष आगामी वार्तामा मुद्दाको सम्बोधन हुने गरी नआए वार्ता प्रक्रियाबाट मोर्चा अलग्गिने चेतावनी दिनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मोर्चा सहमति, संवाद र लोकतन्त्रमा विश्वास गर्ने हुनाले वार्ता प्रभावकारी नभए पनि मोर्चा समस्या समाधानका लागि वार्तामा अडिग रहेको स्पष्ट पार्नुभयो। शान्तिपूर्ण र अहिंसात्मक असहयोग आन्दोलनको क्रममा सम्पूर्ण औद्योगिक तथा व्यावसायिक वर्ग, किसान लगायतको बैंक ऋणको ब्याज र जरिवाना मिनाहा गरिनुपर्ने र मधेसी, थारू, आदिवासी, जनजाति, दलित, मुस्लिम, पिछडा वर्ग लगायतले उठाएको माग सम्बोधन नहुन्जेल आन्दोलन निरन्तर रहने पत्रकार सम्मेलनमा मोर्चाका अध्यक्षहरूले जनाए।